होइन, स्वास्थ्य क्षेत्रमा पनि क्याम्पमा पनि कति समस्याहरू आउँछ। क्याम्पमा अब बिरामी भएर गयो भने हाम्रो आइसियु छैन। मेरो नानी बिरामी भएर म क्याम्प पढाउन सकौँ क्या। अब द्वन्द्व हुँदैछ होइन, अब विश्वयुद्ध हुनु खोज्दैछ,
आउने जस्तो। अब कलम पक्रिँदाखेरि लेख्नुपर्छ, माइक्रोफोन पक्रेपछि बोल्नुपर्छ, बेल्चा पक्रेपछि काम गर्नुपर्छ।
काम गर्नुपर्छ।
सही होला नि सर, होइन? त्यो भएको हुनाले धेरै धेरै धन्यवाद पनि दिनुपर्छ। र मान्य हर्कराज राईज्यूले पनि धेरै गर्नुभएको छ। अहिले पनि उहाँ आएर फिल्डमा पगरी बोकिराख्नु भएको छ। हामीले त यो केही पनि गरेको होइन, यसको श्रेय चाहिँ सबै मान्य हर्कराज राईज्यूले धरान 4मा केही गरेन भन्ने साथीहरूलाई पनि धेरै कुरो गरिदिनु भएको छ। र
हाम्रो करण सर यसरी श्याम सर, करण सरहरू यसरी काम गर्दै हुनुहुन्छ। ल सम्पूर्ण दर्शक महानुभावहरू, यसरी चाहिँ ढलाई भइरहेको छ धरान 4। ल माननीयज्यू यसरी चाहिँ काम गर्दै हुनुहुन्छ।
पढाउन सकौँ क्या। अब द्वन्द्व हुँदैछ होइन, अब विश्वयुद्ध हुनु खोज्दैछ। मेरै श्रीमान छुट्टीमा आउनुभएको, अब सायद अब जानुहुन्छ कि हुन्न होइन। अब त्यस्तो भएको अवस्थामा त हामी पनि त पठाउँदैनौँ नि त। हाम्रो श्रीमानलाई पैसाभन्दा ठुलो त हाम्रो केही होइन। अनि त्यही भयो।
यही देशमा रोजगारी होस् भन्ने
हजुर, यही देशमा रोजगारी होस् भन्ने चाहन्छौँ। भोलिका दिनमा यस्तै हुनुभन्दा यहीँको स्कुल राम्रो भयो, यहीँको स्वास्थ्य राम्रो भयो भने हामी सरकारी स्कुलमै पढाउँछौँ नानीहरूलाई राम्रो भएदेखि। त्यही हाम्रो चाहना छ। अब हर्क साम्पाङ सरले पुरा
हस्
हस्
गर्नु हस्, धन्यवाद।
धन्यवाद।
हस्, हजुरको नाम?
मेरो नाम जुनु प्रधान।
हस्, धेरै धेरै धन्यवाद।
हस् धन्यवाद।
हाम्रो चाहिँ 4 नम्बर हो मेरो घर चाहिँ, तर बसोबास चाहिँ 15 छ।
4 नम्बर हजुर।
तर हाम्रो सबै 4मै गर्छौँ, हामी 4मै गर्छौँ, वडाहरू 4कै धाउँछौँ
हस् धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
होइन। स्वास्थ्य क्षेत्रमा पनि क्याम्पमा पनि कति समस्याहरू आउँछ। क्याम्पमा अब बिरामी भएर गयो भने हाम्रो आइसियु छैन। मेरो नानी बिरामी भएर म क्याम्प गएको एकचोटि पोहोर मैले लग्दा आइसियु नभएर विराटनगर पठाइदियो। आइसियु हुन्छ अरे होइन, आइसियु भए पनि म माथि माथि एक्स्ट्रा राखेको हुन्छ अरे, फोन अनुसार हुन्छ अरे क्या आइसियु। नपाएर मैले आजभन्दा ठ्याक्कै 1 वर्ष अगाडि त्यो दिन त नसम्झ्यौँ होइन। त्यस्तोसम्म हुन्छ, त्यस्तो नहोस्। स्वास्थ्य भन्ने कुरा कति आवश्यकता हो होइन। यो कुरामा पनि सुधार गरिदिनु भयो हर्क साम्पाङ सरले। स्वास्थ्य क्षेत्र क्याम्पलाई, हाम्रो क्याम्पलाई अझै राम्रो बरु सेवा सुविधा थपाएर बढाएर गरिदिनु भयो भने हामी अझै धेरै आभार व्यक्त गर्छौँ हर्क साम्पाङ सरलाई। हामी चाहिँ एकदमै खुसी लाग्यो क्या उहाँले जित्नु भएको। अब हामीले नि भोट हाल्यौँ, सरलाई हाल्यौँ, सबैजनाले हाल्यौँ, उहाँले जित्नु पनि भयो। त्यसै खुसीले नै आज हामी यहाँ श्रमदानमा अब केही खाजापानी दिन आयौँ। अब आगामी दिनहरूमा पनि शिक्षा स्वास्थ्य क्षेत्रमा पनि राम्रो गरिदिनु भए हुन्थ्यो भन्ने हाम्रो चाहना छ।
ल यहाँनिर हेर्नुहोस् है, ल हेर्नुहोस्, धरान 4 अनलाइनका सञ्चालक
अब बनाउँछ भने त मैले भनिदिन्छु नि।
अनि फ्युचर 84मा के हो के हो के छ हेर्नुहोस् है। हाम्रो कान्छा सर चाहिँ खतरा काम गर्दै हुनुहुन्छ उहाँ। ल सर नमस्कार है।
नमस्कार।
होइन तपाईँ त एकदमै देश बनाउने अभियानमा पो लाग्नुभयो। तपाईँ सामाजिक सञ्जालदेखि लिएर मिडियादेखि देश बनाउँदै हुनुहुन्थ्यो, अहिले त इन फिजिकल्ली पनि तपाईँ देश बनाउने अभियानमा हुनुहुन्छ।
यस्तो नि सर,
कसरी जोस आउँछ यति साह्रो?
यो बेल्चा पक्रेपछि आउने जस्तो। अब कलम पक्रिँदाखेरि लेख्नुपर्छ, माइक्रोफोन पक्रेपछि बोल्नुपर्छ, बेल्चा पक्रेपछि काम गर्नुपर्छ।
काम गर्नुपर्छ।
सही होला नि सर, होइन? त्यो भएको हुनाले अब देश पनि त बनाउनु पर्यो होला नि त, तपाईँ हामीले बनाउने होला नि। अब सबै आफ्नो माध्यमबाट बनाउनुपर्छ। सबै हाम्रो सहकर्मी साथीहरूलाई पनि म भन्न चाहन्छु, देश बनाउनुको निमित्त हामी सबै लाग्नुपर्छ।
तपाईँ यहाँको स्थानीय भएकोले गर्दा पनि जिम्मेवारी छ, कर्तव्य पनि छ होइन। फेरि तपाईँमा हुटहुटी पनि छ, आफ्नो गाउँलाई आफ्नो ठाउँलाई चाहिँ नि अत्यन्तै केही न केही योगदान दिनुपर्छ भन्ने तपाईँ लामो समयबाट लागि पर्नुभएको छ होइन? तपाईँ मिडिया मार्फत, सामाजिक सञ्जाल मार्फत त तपाईँले विभिन्न कामहरू त गरिरहनु भएको छ, फिजिकल्ली पनि गरि नै रहनु भएको थियो। तर आज जुन प्रसङ्गवश यो सडक, यो अहिलेको यो चारको सडकलाई चाहिँ तपाईँले ढलाइ गर्ने काममा होइन खटिरहनु भएको छ। कतिको यहाँको श्रमदाताहरूको जनसहभागिता छ र आज काम सकिन्छ या सकिँदैन, के छ जानकारी गराउनु?
यस्तो हो, यो हाम्रो पूर्व अध्यक्ष धनबहादुर राईज्यूले स्थापना गर्नुभएको यो उहाँलाई धेरै धेरै धन्यवाद पनि दिनुपर्छ। र मान्य हर्कराज राईज्यूले पनि धेरै गर्नुभएको छ। अहिले पनि उहाँ आएर फिल्डमा तगरी बोकिराख्नु भएको छ। हामीले त यो केही पनि गरेको होइन। यसको श्रेय चाहिँ सबै मान्य हर्कराज राईज्यूले धरान 4मा केही गरेन भन्ने साथीहरूलाई पनि धेरै कुरो गरिदिनु भएको छ र गर्नुभन्दा अगाडि तपाईँ हामीले पनि यसरी नै गर्नुपर्छ भनेर पनि भन्न चाहन्छु।
त्यो भएर पनि तपाईँ लागि पर्नुभएको छ होइन?
हजुर
आज के छ, आज चाहिँ तपाईँको मौसमले कतिको साथ देला? तपाईँहरूको यो जुन काम बिहानैबाट सुरु भएको छ, आज सकिने कतिको चान्सेस छ, सम्भावना कतिको छ?
सर, त्यो त यस्तो श्रमको काम हो होइन, सकिन्छ भन्ने पनि छैन, सकिएन भने भोलि गर्नुपर्छ भन्ने पनि हाम्रो सोच हो। अब सकिएन भने पनि केही छैन, सकियो भने त झन् राम्रो। मान्य हर्कराज राईज्यू गरिराख्नु भएको छ, हामी पनि गरेका छौँ, तपाईँहरूले पनि आफ्नो पौडदेखि गरिराख्नु भएको छ। यो सबैले लागिमिली गर्नुपर्छ। आज सकेन भने भोलि सक्नुपर्छ।
भोलि सक्नुपर्छ होइन? अहिले निरन्तर तपाईँहरू लागि पर्नुभएको छ। अनि निवर्तमान अध्यक्षलाई पनि मैले पर देखेको थिएँ, ऊ पनि लागि पर्नुभएको छ होइन? चारमा यो श्रमदानबाट बनेको चाहिँ यो पहिलो होला नि कि पहिला पनि बनेको थियो?
चारमा योभन्दा अगाडि पनि भएको छ। हामीले यो झोलुङ्गे पुलदेखि दानाबारीसम्मको पैदल मार्ग बनेर हामीले माथि पुऱ्याएका छौँ, सिँढी लाएर लगेका छौँ। मान्य हर्कराज राईज्यू त्यति बेला मेयर हुनुहुन्थ्यो, उहाँले जानकारी गराउनु भएर उहाँकै निर्देशनमा हामीले गरेका छौँ। त्यसलाई ढलाइ गर्नु बाँकी छ। अब पछाडि त्यसको बाटो निरञ्जन के भन्छ किराँत बस्तीबाट दानाबारीसम्मको त्यो हाइकिङ बाटोलाई पनि हामी पैदल मार्गलाई ढलाइ गर्ने सोचमा छौँ। आउने दिनहरूमा हामी त्यो पनि गर्छौँ। अहिलेको यो भनेको चाहिँ तपाईँको ठ्याक्कै पहिलेको पुरानो वाडा कार्यालय लाइन, यसलाई अति आवश्यकता थियो, यहाँ यसलाई परिपूर्ति गर्नुभयो मान्यज्यूहरूले, यसमा धेरै राम्रो कुरो र आउने दिनहरूमा अरू ठाउँ पनि गर्नुपर्छ।
गर्नुपर्छ। तपाईँ एउटा सचेत र बौद्धिक युवा भएको हिसाबले पनि होइन 4 नम्बरमा चाहिँ नेतृत्वको पनि खाँचो भइरहेको अवस्था पनि देख्न सक्छौँ। तपाईँको चाहिँ कतिको सम्भावना छ नेतृत्व तहमा जाने सोचहरू कतिको बनाउनु भएको छ, के छ सिधै भनिदिउ न, राजनीतिकप्रति के छ चासो?
त्यो यस्तो सर, राजनीतिको झोला बिसाएको त्यति साह्रै राजनीतिमा जानुपर्छ भन्ने चाहिँ होइन। अब धेरैजनाले 4 नम्बरमा वार्ड अध्यक्षको दावेदार हो, दिनुपर्छ भन्ने खालको कुरो छ। अब जनताको नेतृत्वलाई मैले मान्ने हो, यहाँका नागरिकले गर्नुपर्छ भनौँ भने म रात दिन अवरतर खट्नु पनि तयार छु। तर मेरो चाहिँ के भन्दाखेरि मेरै तर्फबाट चाहिँ मैले वार्ड अध्यक्ष दिनुपर्छ मान्यज्यूहरूको भनाइमा होइन। आम नागरिक 4 नम्बरवासीले जस्तो श्रम संस्कृति पार्टी माटोलाई गएको फागुन 21 गतेको चुनावमा 891 मत उहाँले दिनुभएको छ। त्यो मतको कदर गर्दै त्यो जनताले यो ठाउँलाई चाहिँ चाहेको मान्छे भन्छ भने त्यसमा सोच्नुपर्छ।
अहिले समय यस्तो खालको आएको छ होइन, बोली र काम दुइटै हेरिरहेको छ जनताहरूले होइन। त्यो तपाईँमा काबिल हुनुहुन्छ, तपाईँ योग्य हुनुहुन्छ, किनभने तपाईँ चाहिँ नि भनौँ न बोलीमा पनि तपाईँको एकदम निखरता छ, काम पनि तपाईँ इन the field पनि गरिरहेकै भएकोले गर्दा पनि तपाईँमा निकै नै सम्भावना बढेर गएको छ अहिले होइन। अहिले चारैतिर सामाजिक सञ्जाल मात्रै नभएर तपाईँलाई चिन्ने तपाईँको शुभचिन्तकहरूले पनि कान्छाराम राई चाहिँ अब 84मा चाहिँ वडा अध्यक्ष भएर चाहिँ हाम्रो गाउँलाई केही गरे हुन्थ्यो भन्ने खालको धेरै चासोहरू पनि मैले सुनिरहेको अवस्था छ होइन?
मैले भने त तपाईँलाई आम नागरिकले त्यो 891 जुन मत खसाउनु भएको छ श्रम संस्कृति पार्टीलाई, त्यो मतदाताले मलाई आउनुपर्छ भन्नु भने म नआउने चाहिँ यो फिल्डलाई मैले बनाउनुपर्छ, कसरी गरेर बनाउनुपर्छ, यो भूभागले मलाई चिनेको छ, यो ठाउँमा जन्मेको मैले त्यसलाई धिकार्नु हुँदैन। तर मैले मेरो मनखुसीले म अध्यक्ष हुन्छु होइन भन्ने चाहिँ मेरो कुनै पनि त्यसका कुराहरू छैन पनि, मसँग आउँदैन पनि।
छैन।
मैले काम गरेर जाने हो, म जिते पनि जित्दाखेरि पनि जनतासँगै काम गर्ने हो, हिजो मान्य नहुँदाखेरि पनि मैले सबैको काम गरेको हो र भोलि पनि म जनतासँगै काम गर्छु।
अहिले ठ्याक्कै भन्नुपर्दा 4 नम्बर वडामा चाहिँ होइन के छ समस्या? बाटोघाटो केही समस्या छ कि अन्य के के समस्या छ?
4 नम्बरको बारेमा धेरै कुराहरू समस्या थियो। यो पछाडि हामीले नेटको एकदम प्रब्लम थियो, त्यसलाई हामीले सल्भ गऱ्यौँ। मान्यज्यूहरूलाई धेरैपल्ट भन्यौँ, उहाँहरूले गर्नु भएन। हामीले व्यक्तिगत त्यहाँ नेट लगेर हामीले चाहिँ तपाईँको त्यसलाई चलाएका छौँ। त्यो समस्यादेखि हामी टाढा भएका छौँ। अबको त्यहाँको समस्या भनेको एउटा पर्यटक क्षेत्र घोषणा गर्ने हाम्रो पहिलेदेखिको सोच हो, हामी त्यसलाई पनि गर्छौँ र विशेष गरी चाहिँ त्यहाँको बाटोकै नै हो। र आउने दिनहरूमा हामीले वार्ड अध्यक्ष उठाइराख्दा, वार्ड अध्यक्ष भइराख्दा, वार्ड अध्यक्ष बनाउनु पर्छ भने चाहिँ त्यो बाटोलाई क्लियर जानेको मान्छे, कुन चाहिँ गल्लीमा कति फिटको बाटो खन्नुपर्छ, कुन चाहिँ ड्रेनलाई कहाँ सटाउनुपर्छ भन्ने खालको व्यक्तिलाई नै हामी चाहिँ वार्ड अध्यक्ष बनाउने भन्ने खालको एउटा हाम्रो एउटा टिम पनि छ। त्यो टिमसँग पनि हामी सोच्छौँ र त्यहाँका आम नागरिकहरूसँग, जस्तो यहाँको त विकासले अब छोइसक्यो, अब यहाँदेखि 4 नम्बर भनेको ठुलो भूभाग छ। यहाँको वार्ड अध्यक्षले जिते पनि गालै पाउने हो, तपाईँको हारे पनि गालै खाने हो। भनेको के छ भन्नुहुन्छ भने विकासमुखी कुरा गर्दाखेरि राज्यले दिने बजेट एकदम निम्न छ, त्यसले विकास हुँदैन। अब यहाँ आउने वार्ड अध्यक्षले चाहिँ कुनै पनि संस्था अथवा प्रदेश अथवा तपाईँको केन्द्रीय बजेट, सङ्घीय बजेट ल्याउनु सक्यो भने मात्रै विकास हुन्छ। त्यसमाथि पनि 2075 सालमा टेन्डर लागेको बाटो निरञ्जन बस्ती हर्दै कृषि सडक खण्ड अहिले अलपत्र अवस्थामा छ। त्यहाँका नागरिकले त्यति शास्ति भोग्नु परेको छ। म हप्तामा 10वटा 15वटा स्ट्याटस लेख्छु र नेतालाई गाली गरिराख्छु। कारण के छ भन्दाखेरि त्यहाँका विकासमुखी कामहरू नभएको हुनाले, त्यहाँको विकासलाई चाहिँ अन्धकारमा पारेको हुनाले र त्यहाँका नागरिकले पाएका जुन दुःख पीडा छ त्यसलाई नै सम्झेर मैले त्यो गीत गाएको हो। तर कतिजना साथीहरूले यो बौलियो, यो के भयो भन्छन्, त्यो आफ्नो ठाउँमा छ। तर मैले गर्ने काम चाहिँ म मान्ने भए पनि नभए पनि, म राजनीति गरे पनि नगरे पनि निरन्तर मेरो काम चाहिँ अगाडि बढ्छ।
अन्त्यमा जाँदा जाँदै मैले तपाईँलाई यो प्रश्न चाहिँ सोध्दै हुन्थ्यो भन्ने खालको केही छ भने अथवा 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
त्यस्तो केही पनि छैन। पत्रकार मित्रहरूले जति गर्नुभएको छ आफ्नो तह तुङ्गोबाट सबै प्रयास गरिराख्नु भएको छ, तपाईँहरू श्रमसँग जोडिराख्नु भएको छ र आउने दिनहरूमा पत्रकारिता गर्ने साथीहरूले पनि निष्पक्ष मान्यज्यूले भने जस्तो कुनै पनि पत्रकार पार्टीको हुनु हुँदैन। तर दैव संजोग के छ भन्नुहुन्छ भने पत्रकार कुनै पनि पार्टीमा एट्याच भएन भने त्यसले बोल्नु पनि सक्दैन। त्यो भएको हुनाले पार्टी र साथी र जाति आफ्नो काँधमा हालेर कसैलाई केही नभनिकन 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के पनि भन्न चाहन्छु भन्नुहुन्छ भने 4 नम्बर वार्डको विषयमा कुरा गर्दाखेरि धेरै छुचो म पनि भएको हुनाले यहाँहरूलाई अवगत पनि होस् र 4 नम्बर त्यस्ता विगत हो, कर्णाली भन्दा पनि अझै विगत जस्तो लाग्छ, तर कर्णालीको आफ्नो ठाउँ छ, प्रकृति छ र हाम्रो पनि सुगम नाम मात्रै दुर्गम भएको हुनाले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जाँदा जाँदै 4 नम्बरको विकासको बारेमा पनि आउने दिनहरूमा सबैको ध्यान जाओस् भन्न चाहन्छु। हस् त, धन्यवाद।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद। ल, सम्पूर्ण दर्शक महानुभावहरू, यसरी चाहिँ ढलाई भइरहेको छ धरान 4को खैरेनी टार। ल हेर्नुहोस् है, यसरी चाहिँ काम धमाधम भइरहेको छ। म तपाईँहरूलाई यहाँनिर ढलाई भइसकेको पनि देखाइरहेको छु भने यहाँ माथि पनि छ। ल, यसरी चाहिँ काम भइरहेको छ, धमाधम काम भइरहेको छ। ल, सम्पूर्ण दर्शक महानुभावहरू, यसरी चाहिँ धरान 4को खैरेनी टारमा चाहिँ 260 मिटरको चाहिँ यसरी ढलाई भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ काम धमाधम धमाधम गरिरहनु भएको छ। निवर्तमान अध्यक्ष 4को धनबहादुर पनि जाँदै हुनुहुन्छ। ल हेर्नुहोस्, 4को भने माननीयज्यू पनि अघि नै मेलोमा आइसक्नु भएको छ भने काम धमाधम भइरहेको छ भने यहाँनिर हेर्नुहोस् मसला बनाउने काम भइरहेको छ मेसिनमा। यसरी चाहिँ काम धमाधम भइरहेको छ। श्रमदानबाट चाहिँ अत्यन्तै राम्रो कामहरू भइरहेको छ। ल हेर्नुहोस् है, यसरी चाहिँ काम गरिरहनु भएको छ। यहाँनिर बालुवा मसला यसरी बनाउने काम भइरहेको छ। हेर्नुहोस्, ख्याम सर हाम्रो ख्यामजी हुनुहुन्छ यहाँनिर। यसरी चाहिँ धमाधम मसला बनाउने काम भइरहेको छ। ल यहाँनिर हाम्रो राजेश सरहरू यसरी धमाधम काम गरिरहनु छ। सुदर्शन सरहरू बालुवा यसरी भरिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, यसरी चाहिँ मसला बनाउँदै हुनुहुन्छ, बालुवा ओसार्दै हुनुहुन्छ, सिमेन्टहरू मिलाउँदै हुनुहुन्छ। मसला यसरी बनाउने काम चाहिँ भइरहेको छ, म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यसरी चाहिँ श्रमदान भइरहेको छ भने हाम्रो करुण सर केन्द्रीय सदस्य हुनुहुन्छ। करुण सर पनि यसरी खटिरहनु भएको छ, बालुवा बोक्नेमा खटिरहनु भएको छ। हामी देख्न सक्छौँ यसरी काम धमाधम धमाधम भइरहेको दृश्य हो यो। हेर्नुहोस्, केन्द्रीय सदस्यहरू यसरी काम गरिरहनु भएको छ। हेर्नुहोस्, यसरी चाहिँ काम धमाधम धमाधम भइरहेको छ। हेर्नुहोस्, हाम्रो करुण सर यसरी काम गर्दै हुनुहुन्छ। धमाधम धमाधम काम भइरहेको छ, म तपाईँहरूलाई देखाइरहेको छु। मसला यसरी बनिरहेको छ। हाम्रो करुण सर यसरी, श्याम सर, करुण सरहरू यसरी काम गर्दै हुनुहुन्छ। ल, हाम्रो यहाँनिर यसरी काम गरिरहेको दृश्य हो यो। म तपाईँहरूलाई देखाइरहेको छु। भर्ने काम धमाधम भइरहेको छ। भर्ने काम टिनमा भर्ने, बालुवा भर्ने कामहरू भइरहेको छ। यसरी बालुवा धमाधम काम भइरहेको दृश्य हो यो। हेर्नुहोस्, यहाँ राजेश सर र सुदर्शन सर यसरी काम गर्दै हुनुहुन्छ। यसरी।